ओहो, यो बाटेको बाटुलो अनुहारमा, त्यो ठुलो निधारमा ठुलो टिकाले त मेरो कटक्क मनै खान्छ भने। बाटे, तँसँग बस्दाखेरि कति आनन्द लाग्छ मलाई।
हजुर।
तर हामीलाई शत्रु ल्याएर हाम्रो हरेक प्लानहरू सबै ढलान भएर गए। हेर्न, अब बिहान बिहान उठेर त्यो कुवामा भेट्ने सपना पनि चकनाचुर भयो, सबै शत्रु लगाइहाले। अब तरमा भेट्ने अर्को एउटा उपाय सोच्नु पर्यो कि एउटा आइडिया।
मैले के आइडिया सोध्ने लाहुरे बा, आइडिया खाने नि हजुर हो।
अब त्यो कुवामा बिहान बिहान पानी लिन जाँदैन जाने। अब उठ्न चाहिँ बिहान सबेर 4 बजे उठ्ने, 4 बजे उठ्ने अनि तर मर्निङ वाक गर्ने। मर्निङ वाक पनि कहाँ गर्ने भन्न, जहाँ सुनसान छ, एकान्त छ, कसैले देख्दैन त्यस्तो ठाउँमा तर म जाने, मर्निङ वाक गर्ने, हात समाउँदै मर्निङ वाक गर्ने, हात समाउँदै मर्निङ वाक गर्ने, हात। तँलाई थाहै छैन बाटे मर्निङ वाक भने के भन्ने कुरो। यो गाउँतिर त्यति मर्निङ वाकको मतलब छैन, सहरतिर त हेर मर्निङ वाक गर्दा गर्दै कस्ता कस्ता माया पिरतीको खेल हुन्छ रे।
लाहुरे बा, हामीलाई यो गाउँको मान्छेले मर्निङ वाक गर्दाखेरि चियो चर्चा गर्छन्, अर्कै गाउँमा गएर मर्निङ वाक गर्न जाउँ न।
आए हेर बाटे, त्यत्तिकै मर्निङ वाक जानु त दिँदैनन् त्यो राम्रा घर हेर। घरमा एउटा सानो नाटक गर्नु पऱ्यो कि, केही गर्नै पर्दैन। अब म त मेरो घर अब त्यो घरकै घरलाई के फकाउनु पऱ्यो र फालेसँग पारिदिन्छु। देउती अलिकति चुरी फेरि त्यसलाई चाहिँ के भन्छ, डक्टरलाई चेकअप गरेको, मलाई त कोलेस्ट्रोल रहेछ छोरी भनिदिन्छु, म उम्किहाल्छु। त तेरो छोरीलाई मलाई प्रेसर रहेछ, मलाई सुगर रहेछ, डक्टरले त जिउ घटाउनु पर्छ, मर्निङ वाक गर्नुपर्छ भनेर लगाइदिए। त्यसपछि त तर म मर्निङ वाक गर्ने, जिउ घटाउने, माया बढाउने, जिउ घटाउने, माया बढाउने।
लाहुरे बा, डक्टरले मलाई अस्ति नैदेखि जिउ घटाउनु पर्छ भनिरहनु भएको थियो क्या, बल्ल मेसो मिल्ने भयो।
ल बाटे, अब भोलि बिहानदेखि तर म मर्निङ वाक गर्ने कुरो अब यही कुराबाट पक्का भयो है त।
भइहाल्छ नि लाहुरे बा, मैले हजुरले भनेको कुरो कसले नआयो भनेको छु र।
छैन छैन, कसरी मेरो मनको कुरो बुझ्छ बाबै त, कति छ भने यो त।